प्रणाम। जीवन दर्शन र अध्यात्ममा आधारित कार्यक्रम जागनीमा तपाईँलाई स्वागत छ। म चन्द्र प्रसाई र मेरो साथमा हुनुहुन्छ religious scholar and motivational speaker श्री सन्त पौडेल जी। सन्तजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। Thank you for watching.
हजुर, आजको विषय रहेको छ धैर्यता, पेसेन्स, सहनशीलता, धैर्यता र यही धैर्यताको बारेमा आज हामी कुराकानी गर्नेछौँ। धैर्यताको परिभाषा, आवश्यकता, धैर्यता कसरी विकास गर्न सकिन्छ, यिनै कुराहरूमा रहेर आज हामी विस्तृत छलफल गर्नेछौँ। र कार्यक्रमको उठान म एउटा कबीरको दोहाबाट गर्न चाहन्छु। धीरे धीरे रे मना धीरे सब कुछ होए, धीरे धीरे रे मना धीरे सब कुछ होए, माली सिंचे सौ घडा ऋतु आए फल होए, माली सिंचे सौ घडा ऋतु आए फल होए। ऋतु नआइकन जतिसुकै सिँचाइ गरे पनि जे गरे पनि फल फल्दैन, धैर्यता आवश्यक छ। कबीरको दोहाले भन्छ। धैर्यता भन्ने बित्तिकै एक किसिमले पर्खाइ भन्ने पनि बुझिन्छ। र पर्खाइ कसरी पर्खिने त, अब एटिच्युड कस्तो हुन्छ हाम्रो, कसरी हामीले त्यसलाई सहज रूपमा पर्खिन सक्छौँ भन्ने कुरा आयो धैर्यतामा। धैर्यताको परिभाषा हजुरले कसरी गर्नुहुन्छ?
धैर्यतालाई एउटा सद्गुणको रूपमा व्याख्या गर्ने गरिन्छ। It's a virtue. मुस्किलको घडीमा तपाईँलाई कसैले उक्साउँदाखेरि, समस्यामा पर्दाखेरि, लङ टर्म डिफिकल्टिज लाइफमा तपाईँले फेस गर्दाखेरि त्यसलाई सहन सक्ने र त्यसलाई स्वीकार्न सक्ने खुबीलाई हामी धैर्यता भनेर भन्छौँ। जस्तो तपाईँ कतै जाँदै हुनुहुन्छ, गाडी ट्राफिकमा हुनुहुन्छ र गाडी अगाडि बढिरहेको छैन, तपाईँ हतारमा हुनुहुन्छ, तपाईँलाई एयरपोर्ट पुग्नु छ अथवा कहीँ जानु छ, त्यो बिचमा तपाईँको क्यारेक्टर कस्तो हुन्छ कि तपाईँले त्यसलाई स्वीकार्न सक्नुहुन्छ, एक्सेप्ट गर्न सक्नुहुन्छ र अर्को बाटो नै छैन, तपाईँसँग कुनै उपाय नै छैन भने त्यसलाई कसरी स्वीकार गर्नुहुन्छ, त्यो खुबीलाई हामी धैर्यता भनेर भन्छौँ। र यथार्थ के हो भन्दाखेरि यो पर्खिने भन्ने कुरा र यो धैर्यता भन्ने कुरा एकदम गाह्रो कुरा हो। Because अहिले हामी कस्तो युगमा बाँचिरहेको छौँ भन्दाखेरि everything is hard and fast, सबै कुरा एकदमै तात्तातो मिल्छ, चाँडै मिल्छ। चाहे त्यो हामीले अर्डर गरेको फुड होस्, चाहे हामीले अर्डर गरेको सामान होस्। तपाईँले एमाजोनमा सपिङ गर्नुभयो भने अर्डर गरेको दोस्रो दिनमा एमाजोन प्राइममा आइपुग्छ। तपाईँले खाना अर्डर गर्नुहोस्, पिज्जा 30 मिनटमा आइपुग्छ। तपाईँ ब्याङ्कमा जानुहोस्, लाइनमा बस्नु पर्दैन, ड्राइभ थ्रु गएर तपाईँले चाँडै गर्न सक्नुहुन्छ। अब हामी नेपालमा हुर्केका त्यो परिप्रेक्ष्यबाट आएका हामीहरूका लागि त्यहाँ भनौँ न हाम्रो बुवा मम्मीहरूले अथवा हाम्रो काका काकीहरूले, अलिकति अघिल्लो जेनेरेसनले धेरै कुराहरू पर्खिनु पर्थ्यो। जस्तो 3 दिन लगाएर बिजुलीको बिल तिर्न जानु पर्थ्यो, कति दिन बत्ती आउँदैन थियो। ती समस्याका बिचमा धैर्यता आफै हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि अलिकति हामी अधैर्य ज्यादा भएका छौँ, we are more impatient, र त्यो खुबी चाहिँ बिस्तारै कम हुँदै गइरहेको कि भन्ने चाहिँ देखिन्छ। र त्यही खुबी चाहिँ त्यसै कारणले यसलाई भर्च्यु मानेको हो, किनभने अघि हजुरले भने जस्तै जतिसुकै पानी हाले पनि, जतिसुकै गोडे पनि, भनौँ न कुनै सब्जी अथवा कुनै पनि फल लाग्नका लागि एउटा सर्टेन टाइम लाग्छ। र काग कराएर पिना सुक्दैन कि के भन्ने उखान हामीले भन्छौँ नि, कि एउटा सर्टेन टाइम नभइकन, त्यसको राइट टाइम नभइकन हामीले हाम्रा गरेका कर्महरू हाम्रो लक्ष्यमा जुन पुग्ने आशा गरेका हुन्छौँ त्यहाँ पुग्न सक्दैनौँ। त्यसै कारणले धैर्यताले के गर्न सिकाउँछ भन्दाखेरि हामीलाई कर्ममा त अल्झाएर राख्दैन, मतलब कर्म नगर्नका लागि प्रेरित गर्दैन, तर त्यो रिजल्टलाई सही रूपले स्वीकार्नका लागि समय दिन्छ र त्यो एकदमै महत्त्वपूर्ण बन्न जान्छ धेरै धेरै कन्टेक्स्टमा। त्यसै कारणले नै साइकोलोजी होस्, रिलिजियस स्पेक्ट्रममा होस्, धैर्यतालाई एउटा ठुलो भर्च्युको रूपमा मानिएको छ, एउटा गुणको रूपमा मानिएको छ।
गुणको रूपमा हिन्दू फिलोसफीमा त यसलाई अझ धेरै नै सद्गुणको रूपमै मानेको छ। धैर्यता एक किसिमले एउटा नमिठो तितो चिज, तर यसले दिने फल चाहिँ एकदम मिठो भनेर भन्छन्, होइन? धैर्यताको विकास चाहिँ कसरी गर्न सकिन्छ? जस्तो हजुरले अलिकति उठाउनुभयो ट्राफिक जामको कुरा गर्दाखेरि कहिलेकाहीँ हामी अनएक्सपेक्टेड ट्राफिक जाममा पर्छौँ, 15 मिनट 20 मिनट, त्यो बेला एकदमै के गरौँ कसो गरौँ हुन्छ। अनि के गर्यो भने चाहिँ त्यो बेलामा सहज रूपमा टाइम भनौँ न समय काट्न सकिन्छ, तपाईँको पर्खाइलाई पनि सदुपयोग गर्न सकिन्छ, कुनै चिजमा लगाउने कि केही गर्ने, केही कसरी चाहिँ विकास हुन्छ यो पर्खाइलाई सहज रूपमा गर्नलाई?
धैर्यतालाई कसरी विकास गर्ने भन्नुभन्दा पहिले त्यो कुरामा हामी अगाडि बढ्नुभन्दा पहिले हामी किन अधैर्य हुन्छौँ अथवा why we lose our patience भन्ने कुरा जान्नु आवश्यक छ। र यो पर्सनालिटी डिफरेन्स हो। कोही व्यक्तिहरू अलिकति ज्यादा धैर्य हुन्छन्, कोही व्यक्तिहरू मतलब एकदमै चाँडै रिसाउने, किनभने they can wait for नराम्रो चिज भइरह्यो भने त्यसलाई स्वीकार्न नसक्ने त्यस्तो परिस्थिति हुन्छ। त्यसै कारणले पहिला त अधैर्य हामी किन हुन्छौँ त्यसलाई जान्नु पर्यो। पहिलो पाटो मैले अघि नै भनिसकेँ, हामी अधैर्य यस अर्थमा ज्यादा छौँ कि अहिले हामी सबै कुराहरू एकदमै चाँडै पाउँछौँ। दोस्रो कुराहरू हामी अधैर्य किन हुन्छौँ भन्दाखेरि जस्तो अब भन्नुहोस् न, नेपालमा अहिलेको वैदेशिक रोजगारीलाई एउटा उदाहरणको रूपमा लिनुहोस्। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको क्रममा देश विदेशमा जानुहुन्छ, अरबको खाडीमा त्यो तातोमा काम गर्नुहुन्छ। अनि कतिपयले के भन्छन् भन्दाखेरि देशमै केही गरे हुँदैन र। अब देशको परिस्थिति राम्रो नभइदिँदा, देशको आर्थिक अवस्था, देशको सुरक्षाको अवस्था त्यो राम्रो नभइदिँदा, भ्रष्टाचारले जालो बिछ्याउँदा अनि जताततै नकारात्मकता भरिएको हुँदाखेरि त्यो परिस्थितिका बिचमा मान्छेको अनुभव के छ भन्दाखेरि त्यहीँ बसेर पनि केही हुनेवाला छैन। यो अनुभवले हामीलाई के गर्छ भन्दाखेरि अधैर्य बनाउँछ। अनि त्यसपछि ऋण काटेर होस्, त्यो हामीले त्यहाँ अब सयौँ मान्छेहरू प्रत्येक वर्ष ती देशहरूबाट मरेर लास बनेर बाकसमा फर्कन्छन्। त्यो यथार्थ, तितो यथार्थका बावजुद लाखौँ रुपियाँ घर जग्गा धितो राखेर मान्छेहरू विदेश किन जान्छन् भन्दाखेरि त्यो धैर्यता छैन। Because त्यो एक्सपिरियन्स जुन पास्ट एक्सपिरियन्स छ, त्यो पास्ट एक्सपिरियन्सले के गरिरहेको छ भन्दाखेरि यहाँ केही हुँदैन भन्ने बनाइरहेको छ। त्यो दोस्रो कारण भयो। तेस्रो कारण हामी अधैर्य किन हुन्छौँ भन्दाखेरि यो धैर्यता भनेको हाम्रो लङ टर्म गोल्सका लागि हामी अगाडि बढ्दाखेरि हामीले पहिले पनि इङ्ग्लिस भिडियोहरूमा भनेका छौँ, एउटा प्रोसेस जुन छ त्यो हाम्रो लक्ष्य र हामी जुन अहिले गन्तव्यमा छौँ, हामी जहाँ उभिरहेका छौँ, त्यो बिचको दूरी बिचको जुन प्रक्रियाहरू छ निकै गाह्रो छ। जस्तो पढेर भन्नु न कुनै एउटा राम्रो पेसा अँगालेर कम्प्युटर इन्जिनियर भएर मानिदिनुहोस्, अथवा कुनै एउटा राम्रो पेसामा लागेर पैसा कमाएर आर्थिक अवस्था सुधार्ने जुन प्रोसेस छ नि त्यो कति लामो छ र कति हदसम्म जटिल छ। त्यसको सट्टामा कसैलाई के लाग्छ भन्दाखेरि योभन्दा सजिलो उपाय त यसो गर्नुको सट्टा म विदेश जान्छु, जबरजस्ती अब भनौँ न लाखौँ खर्च गरेर मान्छेहरू अमेरिका लुकी लुकी आउन सक्छन्, विदेश जान सक्छन्, अब भनौँ न चोरी डकैतीको पनि सहारा लिन सक्छन्। त्यो अब सामान्य घर फोडेर चोरी गर्ने मात्रै नहोला, राष्ट्रिय ढुकुटी चोर्ने पनि त चोरी नै हो, भ्रष्टाचार होला। किन भन्दाखेरि त्यो तत्कालै पाइने फाइदा जुन छ त्यो फाइदा यो प्रोसेसभन्दा बढी राम्रो लाग्ने अथवा सहज लाग्ने, त्यो प्रोसेस सजिलो लाग्ने भएको भएर पनि मान्छेहरू इम्पेसेन्ट ज्यादा हुन्छन्। यी थुप्रै कारणहरू हुन सक्छन्। त्यस कारणले जब हामी ती कारणहरूलाई पत्ता लगाउँछौँ त्यसपछि हामी बल्ल ती कलाहरूको विकास गर्न सक्छौँ कि कसरी हाम्रो धैर्यतालाई विकास गर्ने। र एउटा यथार्थ के हो भन्दाखेरि the older we get the more हामी के हुन्छौँ भन्दाखेरि ज्यादा धैर्य, हामीमा ज्यादा धैर्यताको विकास हुन्छ। किनभने हामीले बुझ्छौँ कि सबै कुरा आफ्नो समय अनुकूल हुन्छ। अब अहिलेको भनौँ न हामी टिनेज हुँदाखेरि हामीलाई गर्न मन लागेको कुराहरू we just want it hard and fast, होइन? कति कुरा हुँदैन त्यो, अनि हामी फ्रस्ट्रेटेड हुन्थ्यौँ। हामी भनौँ न कति मान्छेहरूले त्यही फ्रस्ट्रेसनका साथ ड्रग्सहरूमा यताउता नराम्रो कुराहरूमा आफ्ना जिन्दगीका यात्राहरू लगाउँछन्। त्यसै कारणले यी कुराहरूलाई किन के कुराले मलाई अधैर्य बनाइरहेको छन् भन्ने जब जान्छौँ, किनभने हरेक समस्याको समाधानको पहिलो सूत्र औषधि खुवाउनु होइन क्या। जस्तो कोही बिरामी पऱ्यो भने औषधि खुवाउनु पहिलो समाधानको सूत्र होइन। पहिला सूत्र के हो भन्दाखेरि to find out what is wrong within the body, कि शरीरमा के नराम्रो भइरहेछ त्यो थाहा भयो भने न सही औषधि दिने हो, रुट कज पत्ता लगाउनु पऱ्यो।
रुट कज पत्ता लगाउनु पर्यो।
त्यसै कारणले पहिला हामी अधैर्य किन छौँ, हाम्रो पास्ट एक्सपिरियन्सहरूले, हाम्रो ब्रटअपले, इन्स्टन्ट ग्रेटिफिकेसनले हामीलाई भनौँ न सहज प्रोसेसहरू सहज, अब चोरेर खान सहज भइदियो, कसैले केही गरिदिएन, चोरी गर्दाखेरि केही नतिजा भोग्नु परेन। अहिले देशमा भ्रष्टाचार किन मौलाइरहेको हो नेपालमा भन्नुहुन्छ भने चोरी गर्नेहरू खुलेआम हिँडिरहेका छन्, भ्रष्टाचार गर्नेहरू खुलेआम छाती फुलाएर हिँडिरहेका छन्, कसैले उनीहरूले केही गरेकै छैन। सो त्यो सहज बाटो भयो नि त। त्यस कारणले अब जसले गर्न सक्ने भयो त्यो सहजै त्यो बाटो रोज्ने भयो। यदि त्यस्तो गर्ने मान्छेलाई पनिसमेन्ट हुन्थ्यो, राम्रा काम मेहनत गर्नेहरूको सम्मान यदि देशमा हुन्थ्यो भने मान्छेहरू त्यही बाटो रोज्थे होला, बुझ्नुभयो नि। त्यसै कारणले यी कारणहरूलाई पत्ता लगाउन सक्यौँ भने हामीमा धैर्यताको विकास हुन सक्छ।
हजुर, धैर्यताको विकासलाई नै फेरि जोडेँ मैले, हामी त्यसैमै छौँ। एउटा फिलोसफी छ ट्री अफ लाइफ।
ट्री अफ लाइफ भन्नाले जस्तो हजुरको रुखको जरा, रुट, त्यसपछि ट्रङ्क जुन रुख छ, त्यसपछि क्राउन जुन छहारी दिन्छ, त्यसले फल लाग्छ, जुन माथिको भाग छ। रुट भनेपछि कनेक्सन, ट्रङ्क भनेपछि कल्टिभेसन र क्राउन भनेपछि कन्ट्रिब्युसन। यो रुटले, कनेक्सनले कुरा कहाँ ल्याउँछ भने अध्यात्ममा ल्याउँछ। हाम्रो विषय नै अध्यात्म। अध्यात्म एउटा यस्तो वस्तु हो जसले हामीलाई यस्तै यो धैर्य कसरी हुने हरेक कुराहरूमा मद्दत गर्छ। यो अध्यात्मको आधारमा आफूलाई कसरी धैर्य रहनेतिर लाग्नका लागि हामीले खास कसरी त्यसलाई चाहिँ आफ्नो जीवनमा अँगाल्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ, धैर्यतालाई मात्रै जोडेर हेर्दा अध्यात्मका धेरै पाटाहरू छन्, त्यता नजाउँ, धैर्यतासँग मात्रै रिलेसन राखेर कुरा गर्दाखेरि।
अहिले एउटा कन्सेप्ट आएको छ, माइन्डफुलनेस भन्ने कन्सेप्ट।
हजुर।
हामी के गर्छौँ भन्दाखेरि मतलब हाम्रा असफलताहरूमा ज्यादा जोड दिन्छौँ, नेगेटिभिटिजहरूमा ज्यादा जोड दिन्छौँ, कसले के गर्यो भन्ने कुरालाई ज्यादा फोकस गर्छौँ, को कहाँ आइपुग्यो भन्ने कुरालाई ज्यादा महत्त्व दिन्छौँ। विशेष गरी नेपालमा को धनी छ, को गाडी चढ्छ भन्ने कुरालाई मेहनत महत्त्व दिइन्छ भर्सेस त्यो मान्छेले के कसरी कुन प्रोसेसबाट त्यहाँनिर पुग्यो है। त्यसै कारणले हाम्रो एनालिसिसमा अलिकति सुधार भयो भने र ती प्रोसेसहरूलाई राम्रोसँग हेर्न र बुझ्न थाल्यौँ भने र माइन्डफुल भयौँ भने, त्यो माइन्डफुलनेस भन्ने कन्सेप्ट भनेको के के भइरहेको छ भनेर अवेर हुने, माइन्डलाई सिङ्गुलर फोकस गराउने हाम्रो लक्ष्यहरूमा, त्यो गराउन सक्यो भने सायद अरू उपायहरू पनि छन्, जस्तो धैर्यताका लागि मेडिटेसन्सहरू छन्, जस्तो एङ्गर म्यानेजमेन्टदेखि लिएर टाइम म्यानेजमेन्टदेखि लिएर हामी कसरी क्विकली रियाक्ट नगर्ने भनेर ती सबै कुराहरूलाई हाम्रो ह्यास्ट डिसिजन, हामी एकदमै क्विक जजमेन्ट गर्छौँ, त्यसबाट बच्नको लागि मेडिटेसनहरू र अध्यात्मसँग जोडिँदाखेरि र यो संसारको यथार्थलाई जान्दाखेरि हाम्रो संसारलाई हेर्ने नजरिया बदलिन्छ क्या। जस्तो अहिलेको वर्ल्ड के छ भन्दाखेरि पहिलो त हाइटेक छ, अनि त्यसपछि नेपालतिर वेस्टर्नाइजेसनको प्रभाव छ ज्यादा। हामी वेस्टर्न कन्ट्रिजहरू कसरी डेभलप भन्ने कुरामा ज्यादा फोकस गर्दैनौँ। फोकस के गर्छौँ भन्दाखेरि अमेरिकामा मान्छेले कस्तो ड्रेस लगाउँछन्, कस्तो फोन बोक्छन्, how they speak. But America कसरी डेभलप भयो, यहाँ कसरी सिभिलाइज भए व्यक्तिहरू, मानिसहरू, र कसरी यहाँका मान्छेहरू अनुशासनमा बसेर राष्ट्रप्रति वफादार, लोयल र राष्ट्रको उत्थानका लागि कसरी मेहनत गरेर लाग्छन् भन्ने कुरा हामीले सिकेनौँ। हामीले के सिक्यौँ भन्दाखेरि कि आइफोन लिने मान्छे राम्रो हो, इङ्ग्लिस बोल्ने मान्छे राम्रो हो, बुझ्नु भएन। त्यसै कारणले यो प्रभावबाट रोक्नका लागि हामीसँग भएको एकदमै ठुलो सम्पत्ति भनेको स्पिरिचुअलिटी हो। विशेष गरी पूर्वीय जुन सभ्यता छ, त्यो पूर्वीय सभ्यताको सबभन्दा ठुलो सम्पत्ति भनेको आध्यात्मिकता हो र मेडिटेसनहरू हुनसक्छ, योगाहरू हुनसक्छ। एन्ड the realisation that कि Rome was not built in a day, कि यो सबै कुराहरू एकैचोटि हुँदैन र त्यो ग्रेजुअल प्रोसेसबाट जान्छ। र त्यो प्रोसेस हामीले इङ्ग्लिस भिडियोमा भनेका थियौँ कि delayed gratification versus instant gratification. त्यो यात्रा कठिन हुनसक्छ, तर जब लक्ष्यमा पुग्छौँ नि, पछाडि फर्केर हेर्दाखेरि जुन आनन्द र सेटिस्फ्याक्सन, सन्तोष मिल्छ, त्यसको कुनै तुलना नै छैन क्या। त्यसै कारणले जो भन्छ नि, जो मान्छे दुःख गरेर मेहनत गरेर अगाडि बढ्छ भर्सेस कोही चिट्ठा परेर अगाडि आउँछ, उनीहरूको जिउने शैली, बोल्ने शैली, उनीहरूको व्यक्तित्वमा धेरै, बिल्कुल धेरै फरक हुन्छ। त्यसै कारणले आध्यात्मिकता एउटा सहारा बन्न सक्छ हामीले त्यो धैर्यताको विकास गर्नका लागि। र पनि रियलाइजिङ कि धैर्यताले हामीलाई एकदमै हाम्रो लक्ष्यमा पुग्नको लागि मेहनत सहयोग गर्छ र धैर्यताले हामी लाइकेबल बन्छौँ, हामीलाई मान्छेहरूले रुचाउँछन् र हाम्रो व्यक्तित्वमा यसले ठुलो प्रभाव पार्छ भन्ने समझ नै सायद काफी हुनसक्छ त्यो धैर्यता डेभलप गर्नका लागि। र स्पिरिचुअलिटी चाहिँ हेल्पफुल बन्न सक्छ, हो, मूल बन्न सक्छ।
जरा, त्यसको मूल जरा भयो।
र पूर्वीय दर्शनको, सायद पूर्वीय सभ्यताको फाइदा नै त्यही हो कि हामीसँग आध्यात्मिकता छ, मेडिटेसन छ, यी साधनहरू छन्।
हजुर, अब कुनै पनि कुरा सिक्दाखेरि र सिकाउँदाखेरि हामी कति धैर्य छौँ र कति अधैर्य हुन्छौँ भन्ने कुरामा अलिकति लान चाहेँ तपाईँलाई। इक्जाम्पलको लागि तपाईँ कहाँ कोही नेपालबाट भर्खरै आउनुभयो अनि तपाईँले उहाँलाई गाडी सिकाउनु पर्ने भयो। एकदम डे टु डे लाइफमा हुने कुरालाई मैले अब इक्जाम्पलमा ल्याउन चाहेको। गाडी सिकाउनु पर्ने भयो, तपाईँले कसरी गाडी सिक्नुभयो, you already forgot that. तर जसलाई तपाईँ गाडी सिकाउँदै हुनुहुन्छ उसले तुरुन्तै तपाईँले भनेको ठ्याक्कै भन्ने बित्तिकै गरेन भने तपाईँ एकदम अधुरी भएर कराउनुहुन्छ, गाली गर्नुहुन्छ। सायद तपाईँले नगर्नु होला, अरू कसैले गर्ला, मैले इक्जाम्पल मात्रै दिएको। तर त्यो हामीले किन बुझ्न सक्दैनौँ कि मैले पनि सिक्दाखेरि यस्तै गल्ती गरेर सिक्या हो। बच्चाले पनि सिक्दाखेरि गल्ती गरेरै सिक्छ। कुनै पनि मान्छेले पहिलोपटक सिक्दाखेरि गल्ती गरेर सिक्छ, एकैचोटि भन्ने बित्तिकै कसैले पनि सिक्दैन। It takes time. र त्यो it takes time भनेर जुन एउटा एनालाइसिस गर्नु, सहन सक्नु र त्यसलाई कुल भएर उसलाई दोहोऱ्याएर तेह्राएर सम्झाएर बुझाएर अनि सिकाउनु, त्यो प्रवृत्ति चाहिँ कसरी विकास हुन्छ?
अब ड्राइभिङको उदाहरण ल्याइ नै हाल्नुभयो, एउटा इन्ट्रेस्टिङ उदाहरण ल्याउनु भयो हो।
हजुर
ड्राइभिङको मामलामा सिकाउने व्यक्तिहरू अलिकति प्रेसर गर्छन् सिक्ने मान्छेहरूलाई र सायद मैले पनि कुनै समयमा गरेँ होला।
हजुर
तर प्रब्लम के हुन्छ भन्दाखेरि ड्राइभिङसँग अलिकति रिस्क पनि इन्भल्भ हुन्छ क्या। जस्तो बच्चा बच्चीले म्याथको एउटा हिसाब नसिक्नु र ड्राइभिङ अलिकति मिस्टेक गर्नु भनेको बिल्कुल अलग कुरा हो।
हजुर
त्यो भन्नुको अर्थ हामीले कसैलाई केही कुरा गरेर गराउँदैछौँ, सिकाउँदैछौँ र आफू त्यही पृष्ठभूमिबाट आएका हौँ भने we should never forget our roots. हामीले आफ्नो त्यो ब्याकग्राउन्डलाई भुल्नु त अवश्य नै हुँदैन। तर फेरि ड्राइभिङसँग एसोसिएटेड भनेको रिस्क हो क्या। तपाईँ अलिकति मात्र भनौँ न आफ्नो लेन छोडेर अलिकति गाडीलाई स्टेरिङ अलिकति मात्र तपाईँ लेनबाट आउट जानुभयो भने अरू कसैले ठोक्न सक्छ, कर्भमा चढाउनु भयो भने गाडी एक्सिडेन्ट हुनसक्छ, टायर फ्ल्याट हुनसक्छ। It involves life क्या। त्यसै कारणले अलिकति अब त्यही पर्टिकुलर इक्जाम्पलका लागि त, तर अन्य कुराहरूका लागि हाम्रो ब्याकग्राउन्डहरूको कुराहरूमा चाहिँ हामी we should not forget our roots. किनभने अघि नै मैले भनिसकेँ, रोम एकै दिनमा बनेको होइन, हरेक कुराको एउटा ग्रेजुअल प्रोसेस हुन्छ। टाइम लाग्छ हामीलाई कति कुराहरू सिक्न टाइम लागेको, अझै केही कुराहरू सिक्दैछौँ, बोल्न सिक्दैछौँ, ठुलो मान्छेहरूसँग कसरी व्यवहार गर्ने त्यो सिक्दैछौँ, we are trying to build network त्यो पनि सिक्दैछौँ। अहिले युट्युबमा हामी आएर धेरैभन्दा धेरै श्रोताहरूसँग आफू पुग्ने यो पनि सिक्दैछौँ। So life is a learning process. हामी कुनै कुरामा अलिकति जान्ने भयौँ होला, प्रब्लली मलाई कसैले ड्राइभिङ सिकाउनु पर्दैन होला अहिले, तर म धेरै कुराहरू अहिले अरू कसैबाट सिकिरहेको छु। त्यसै कारणले understanding that where the person is, जसलाई हामीले सिकाउँदैछौँ त्यहाँ म थिएँ भन्ने समझ हुनु र just keeping that in the back of our mind कि हाम्रो दिमागमा राखिराख्नु नै बेस्ट सल्युसन हो त्यसका लागि। र एक न एक ठाउँबाट हामी पनि कसैसँग सिकिरहेकै छौँ, त्यसै कारणले त्यसरी नै बुझ्नुपर्छ।
सिकेर हजुर। यसैलाई फेरि कन्टिन्यू गर्दै मेरो एउटा यही विषयलाई लिएर प्रिपरेसन गर्ने बेलामा एउटा सोच आएको थियो। जस्तो तिनवटा आरको कुरा गर्दैछु म, रेस्पोन्स, रिमोट र रियाक्सन। जस्तो हामीले कुनै काम गऱ्यौँ, त्यो तपाईँको गोल सेटिङको कुरा होस्, तपाईँले अरू व्यक्तिप्रति गर्ने कुराहरू होस्, तपाईँको व्यवहार होस्, परिवारका सदस्यदेखि लिएर समाजका सबै सदस्यसँग तपाईँले गर्ने व्यवहार र तपाईँले गर्ने र अरू ती समाजका र परिवारका सदस्यले तपाईँप्रति गर्ने व्यवहारको जुन रेस्पोन्स छ, तपाईँप्रति गर्ने रेस्पोन्स छ, त्यो रेस्पोन्सका आधारमा हामीले प्रिटी मच हाम्रो त्यो रिमोट चाहिँ हाम्रो उनीहरूले गरेको व्यवहारबाट हामी कसरी रियाक्ट गर्ने, रियाक्सन हाम्रो कस्तो हुन्छ भन्ने, प्रतिक्रिया कस्तो दिने भन्ने कुरा चाहिँ रिमोट हामीले उनीहरूलाई दिइरहेको हुन्छ। त्यो रिमोट चाहिँ त्यो जसले हामीलाई रेस्पोन्स दिइरहेछ त्यसलाई दिइरहेको हुन्छ। उसले मानिलिनुहोस् तपाईँलाई कसैले राम्रो भनिदियो, हो सन्तजी तपाईँ त कस्तो राम्रो हुन्छ भन्यो भने अ भनेर मक्ख परिन्छ। सन्तजी अथवा चन्द्र कामै लाग्दो रहेछ भनेर कसैले भन्यो भने ए भनेर हामी रिसाउँछौँ। तर त्यो वास्तवमा हामीले रिमोट त उसलाई दिइरहेछौँ नि, त्यो व्यक्तिले जे भन्यो त्यसको आधारमा हामी चलिरहेछौँ, राइट? तर होइन, त्यो रिमोट म आफै लिन्छु, उसले चाहे राम्रो भने ठिक छ, नराम्रो भने पनि ठिकै छ भनेर लाग्ने भने त रियाक्सन त हाम्रो हो। हामीले त्यो रिमोट आफैले लिन सक्यौँ भने हामीले आफूलाई रिस्ट्रेन गर्न सक्यौँ।
Yeah.
यसबाट कसरी धैर्यताको विकास गर्न सकिन्छ? त्यो Remote आफूले लिनलाई चाहिँ के गर्नुपर्छ?
Understand.
मेरो प्रश्न चाहिँ तपाईँलाई यो, लिन त पर्छ भन्ने त थाहा भयो, तर कसरी लिने?
अघि नै मैले भनिसकेँ, हरेक समस्याको समाधान भनेको अन्डरस्ट्यान्डिङ हो है, समस्याको जरासम्म पुग्नु हो। यो कसै एक व्यक्तिको कुरा होइन, यो धेरै मानिसहरूको प्रब्लम हो that they give the key of their happiness to somebody else. म खुसी हुन्छु कि हुँदैन भन्ने तपाईँको हातमा छ, अरू कसैको हातमा छ, वरिपरिको व्यक्तिहरू मेरा रिलेटिभ्सहरूको हातमा छ। म त्यसरी सुम्पने गर्छु। तर त्यसै त्यहीँनिर आध्यात्मिकता आउँछ, त्यहीँनिर विशेष गरी वैदिक दर्शन आउँछ। वैदिक दर्शनले के भन्छ भन्दाखेरि तिमी आफ्नो बारेमा सोच र तिम्रो लागि सबैले राम्रो सोचिरहेको हुँदैनन्। मान्छेहरूको सही नेचर तिमीले अलिकति राम्रोसँग केलाउन थाल्यो भने सबैको नेचर थाहा हुन्छ, किनभने मान्छेहरूले अगाडि प्रशंसा गर्ने, पछाडि निन्दा गर्ने प्रायः सबैले गर्ने गर्छन्। प्रब्लली आफ्नो फ्यामिली, एकदमै इमिडिएट रिलेटिभलाई छोडेर अरू कसैले पनि साँच्चीकै जेन्युन दिलले न तिमीलाई मद्दत गर्न चाहन्छन्, न तिम्रो बारेमा भलो नै चेताउँछन्। यो यस्तो संसार हो, किनभने यहाँ कोअपरेसन होइन, कम्पिटिसन हुन्छ है। यहाँ सहकार्य होइन, प्रतिस्पर्धा हुन्छ हरेक कुराका लागि। जस्तो तपाईँका अगाडि राम्रो घर, राम्रो गाडी चढेको देखेर कसैले आएर भने, "औ चन्द्रजी, तपाईँले त बहुत राम्रो गर्नुभयो, जिन्दगीमा ठुलो प्रगति गर्नुभयो।" पछाडि गएर कुरा के गरेर कमाएको, कहाँ कहाँ के के गर्यो है, नेपालको कन्टेक्समा विशेष गरी भ्रष्टाचार गरेर कमायो कि के गरेर कमायो कि भनेपछि त्यो रियलाइजेसन कि मलाई कसैले गरेको तारिफ र मलाई कसैले पछाडि गरेको ब्याकबाइटिङ, मलाई कसैले पछाडि गरेको क्रिटिसिजम, मलाई कसैले गरेको निन्दा, यो सबै फेक हो र योसँग मेरो केही लिने दिनु छैन। I am who I am, म त्यो हुँ जो हुँ म। मलाई कसैले मतलब भनेको फरक पर्दैन। म सही बाटोमा हिँड्नुपर्छ, मेरो लक्ष्यतर्फ म उन्मुख हुनुपर्छ, मैले सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने मानसिकता अगाडि लिएर चाबी आफूसँग राख्यो भने हो। अघि मैले एउटा कहानी पढ्दै थिएँ कि एउटा श्रीमानले अलिकति उसको श्रीमती अलिक मोटो रहेछ है, अनि मोटो रहेछ, अनि माया गर्ने, तर एउटा कहीँ फङ्सनमा जाँदाखेरि श्रीमतीलाई अलिकति जोक गरेर श्रीमतीको बारेमा अलिकति मोटोपनाको बारेमा खेल्ने उडाएछ केही व्यक्तिहरूको सामान्यमा। श्रीमानले अब होइन train of thought, flow of थटमा भनिदिइहाल्यो, पछि चाहिँ एकदमै गिल्टी फिल गरेर माफी माग्यो। तर त्यो श्रीमतीलाई खालि अब त्यही कुरा दिमागमा भयो कि श्रीमानले मलाई मेरो मोटोपनालाई उ गर्यो, अब त प्रत्येकचोटि श्रीमानसँग कुरा हुँदा तिमीलाई मेरो मोटोपना मन पर्दैन, म त मोटी छु है। लाइक उसको माइन्डमै घर के बनायो भन्दाखेरि म मोटी छु and then people don't respect me for who I am, मेरो मोटोपनालाई हेरेर मान्छेहरूले मलाई जज गर्छन्, मेरै श्रीमानले पनि त्यस्तो गर्छन्। अब उसको वर्षौँसम्म उता श्रीमानले भुलिसक्यो, उसले माफी मागिसक्यो, जेन्युनली माफी माग्यो, तर दिमागमा के भयो भन्दाखेरि मलाई यो मोटोपनाले मलाई मान्छेहरूले हेर्ने दृष्टिकोणमा फरक पनि ल्याएको छ।
त्यो बनिरहेछ।
वर्षौँ व्यतीत भयो तर पनि उसको दिमागमा त्यही कमी रह्यो क्या, बुझ्नु भएन। त्यसै कारणले सबभन्दा कुरा के हो भने दिमागबाट निकाल्ने यी सबै कुराहरू जुन हाम्रो जिन्दगीमा नकारात्मकता ल्याउँछन्, हामीमा निराशा ल्याउँछन्, यी कुराहरूलाई हामीले निकाल्न सक्यौँ र मान्छेहरूको हामीप्रतिको ओपिनियनबाट हामीले आफूलाई मुक्त गर्न सक्यौँ भने, किनभने तपाईँ जतिसुकै राम्रो हुनुहोस्, महात्मा गान्धीलाई पनि नराम्रो भनेर मारेकै हुन्, हामीलाई त्यो थाहा छ। जतिसुकै देशका लागि अहिले बापु भनेर पूजा गरे पनि महात्मा गान्धीलाई मारेकै हुन्। हिजो ठुला ठुला नेताहरू, राम्रा भनिएका नेताहरू, अब्राहम लिङ्कनलाई मारिएको हो जसले यो देशलाई स्वतन्त्र बनाए, अमेरिकालाई एक हिसाबले स्लेभरीबाट मुक्त गराए। भनेपछि यहाँ जतिसुकै राम्रो बन्नुहोस्, तपाईँ सबैका लागि राम्रो बन्न सक्नु हुँदैन। जसले तपाईँ राम्रो छ भनेर भन्छ, सच्चा तपाईँले राम्रो ठान्नेले अगाडि आएर राम्रो भन्दैन फेरि, भन्नु भएन। उसले त केही कमजोरीहरू औँलाइदिएर अझ तपाईँलाई परिष्कृत बनाउन खोज्छ। राम्रो मान्छेले तपाईँको तारिफ गर्दैन अगाडि आएर। भनेपछि यी मान्छेका एक्सप्रेसन्सहरू, ओपिनियनहरू जुन तपाईँप्रति छन्, तिनीहरू सिन्थेटिक हुन्, यिनीहरूमा अथेन्टिसिटी छैन, यिनीहरूमा जेन्युननेस छैन, यिनीहरूमा ओरिजिनालिटी छैन, यिनीहरू यसमा सत्यता छैन भनेर जान्न सक्यौँ र यसलाई टाढैबाट रिफ्लेक्ट गर्न सक्यौँ भने क्या, भन्नु भएन। जसरी वहीँ बल ऊ भएपछि सेटिन्छ, त्यसै गरी हामीमा त्यस्तो ओपिनियन आउने बित्तिकै हामीले यसलाई ब्लक गर्न सक्यौँ र यसलाई डिफ्लेक्ट गर्न सक्यौँ भने चाहिँ समस्या आउँदैन। होइन लिन थाल्यौँ र सबैले जे जे भन्छन् सुन्दै जान थाल्यौँ भने यो त फुट्छ। मतलब किनभने मैले मेरै बारेमा कति कुराहरू सुनिरहेको हुन्छ अरू कसैबाट कि यो मान्छे राम्रो छैन, यो मान्छे यस्तो छ। तर I have learned over the years, यो स्पिरिचुअलिटीमा लागेसँगै मैले के जाने भन्दाखेरि यी सबै मतहरू, मान्छेका मतहरू काम नपाएर गर्ने, उनीहरूको आफ्नै जिन्दगी छ, मेरो आफ्नै जिन्दगी छ। At the end of the day मैले मेरो जिन्दगीलाई मैले जिउने हो, मैले मेरो लागि काम गर्नुपर्छ, कमाएर ल्याएर भाडा तिर्ने मैले हो। सो यिनीहरूको ओपिनियनले मलाई किन फरक पार्नु पर्यो? म आफ्नो मनलाई मेरो आफ्नो जिन्दगीमा लगाउन सकेँ, मेरो लक्ष्यमा लगाउन सकेँ भने that's the best thing I can do.
हजुरले ठ्याक्कै यो मान्छेहरूले गर्ने क्रिटिसाइज जुन एउटा एक किसिमको एउटा फ्रिक्वेन्सीको कुरा अलिकति ल्याउनु भयो। यो फ्रिक्वेन्सीको कुरा गर्दाखेरि एउटा कुरा मलाई सम्झनामा आयो। जस्तो अहिले यही कोठामा हामी जहाँ बसेर यो सुटिङ गरिरहेछौँ, यो कोठामा पनि एउटा रेडियो वेभ आइरहेछ, फ्रिक्वेन्सी आइरहेछ। तपाईँले अहिले अब मानौ हामी 104.9 हाम्रो यहाँ फन एसिया छ, त्यसको पनि कुरा गरिहालौँ। 104.9 लगाउनु भयो, त्यसमा कुनै स्याड सङ आइरहेको थियो, तपाईँलाई सुन्न मन लागेन, त्यसलाई इक्जाम्पलको लागि कसैले तपाईँको लागि नराम्रो कुरा गरिरहेको छ भनेर सम्झिनु होला र तपाईँलाई त्यो सुन्नु मन लागेन, तपाईँले फ्रिक्वेन्सी चेन्ज गर्नुभयो र कुनै एउटा अर्को इङ्ग्लिस फ्रिक्वेन्सी लगाउनु भयो, 90.1 लगाउनु भयो होला। तर त्यसको मतलब यो होइन कि तपाईँले 90.1 लगाएपछि 90.1मा जे भनिरहेको छ एनपिआरकै प्रोग्राम आयो, तर 104.9मा जुन स्याड सङ छ त्यो त बजिरहेछ, त्यो कुरा काट्नेले काटिरहेछ।
काटिरहेछ।
But what you did, just you change the frequency. It's happening, but you change the frequency, you're not focusing on that. त्यसै गरी हामीले अरूले गर्ने कुराहरू, अरूले हामीलाई प्रति गर्ने व्यवहारहरूलाई ठ्याक्कै फ्रिक्वेन्सी चेन्ज गर्न सक्यौँ भने त हामी त्यसबाट मुक्त हुन सक्छौँ।
त्यही नै गर्नुपर्ने नै त्यही हो।
वास्तवमा हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। धैर्यता विकासका लागि अरू कुनै टिप्स दिन सक्नुहुन्छ?
म दुई तिनवटा टिप्स दिन्छु। पहिलो त हामी अधैर्य किन हुन्छौँ भन्दाखेरि हामी कसैलाई हेरेर हाम्रो जिन्दगीको लक्ष्य निर्दिष्ट गरिरहेका हुन्छौँ अथवा हामी आफ्नो प्रति मत बनाइरहेका हुन्छौँ। कोही पर पुगिसक्यो म पुगिरहेको छैन, कोही सफल भएर कहाँ पुगिसक्यो म पुगिसकेको छैन। त्यसै है त्यसले हामीलाई हीनता बोध दिन्छ अनि फ्रस्ट्रेसन ल्याउँछ, फ्रस्ट्रेसनसँगै एङ्गर आउँछ अनि त्यसपछि हामीलाई कसैको क्रिटिसिजम पनि सहन नसक्ने परिस्थिति आउँछ।
किन बहुत
हामी जिन्दगीमा खुसी भइरहेको बेलामा, जिन्दगीसँग सेटिस्फाई भएको बेलामा हामी हाम्रो धैर्यतालाई गुमाउँदैनौँ। हामी जब फ्रस्ट्रेटेड हुन्छ, जब समस्यामा आउँछौँ, त्यसै कारणले the first thing we can do to develop patience, धैर्यता विकास गर्ने पहिलो सूत्र भनेको हाम्रो इन्क्रिज गर्ने के, हाम्रो बढोत्तरी गर्ने हाम्रो ग्रेटिट्युडलाई, कृतज्ञतालाई कि what we have है। जस्तो मेरो सबै कुरा राम्रो भइरहेको हुनसक्छ, परिवार सबै कुरा राम्रो भइरहेको हुन्छ, एक दुई ठाउँमा ल्याप्सेसहरू हुन्छ, एक दुई ठाउँमा कमी भइरहेको हुनसक्छ जब मैले अरूसँग कम्पेयर गर्छु। जस्तो मेरोभन्दा मेरो साथीहरूले धेरै राम्रो कमाइरहेको हुनसक्छन् अथवा उनीहरूको करियर सेट भएको हुनसक्छ अथवा भनौँ न जे उनीहरू बढी परिचित हुन सक्छन्, they are चर्चित हुन सक्छन्, म कम हुन सक्छु। अब मैले तुलना गर्छु अनि त्यसपछि म अधैर्य हुन्छु। तर मैले मेरो जिन्दगीको वरिपरि भएका राम्रा कुराहरू, म जहाँ आइपुगेको छु, जस्तो अवस्थाबाट म यहाँसम्म आइपुगेको छु, मैले त्यसलाई राम्रोसँग स्वीकार्न सकेँ र त्यो जुन मसँग प्राप्त चिज छ त्यसप्रति कृतज्ञ हुन सकेँ भने हामी ज्यादा रिसाउने, ज्यादा फ्रस्ट्रेटेड हुने र अधैर्य हुने हुँदैनौँ। दोस्रो कुरा के हो भन्दाखेरि हामी अधैर्य किन हुन्छौँ भन्दाखेरि हामी सही प्रोसेसमा एउटा सिस्टममा हिँडिरहेको हुँदैनौँ क्या। जस्तो तपाईँलाई मानिलिनुहोस् वेट लुज गर्नु छ, तपाईँलाई भनौँ न तौल कम गर्नु छ भने त्यो प्रोसेस भनेको के हो भन्दा प्रब्लली कम खाने, जिम जाने, एक्सर्साइज गर्ने, होइन? तपाईँको लक्ष्य चाहिँ छ वेट लुज गर्ने, तपाईँ अर्कै सिस्टममा हुनुहुन्छ, तपाईँ गएर भनौँ न म्याकडोनल्डको अगाडि गएर बर्गर खान थाल्दै हुनुहुन्छ अथवा जङ्क फुड खाँदै हुनुहुन्छ अथवा तपाईँ ज्यादा सुतिरहनु भएको छ, एक्सर्साइज गर्न तपाईँलाई मन लागिरहेको छैन, तपाईँ सिस्टममा हिँडिरहनु भएको छैन भने तपाईँ के हुनुहुन्छ भन्दाखेरि लक्ष्यमा पुग्नुहुन्न, लक्ष्यतर्फ पनि उन्मुख हुनुहुन्न, जसले गर्दा तपाईँलाई के हुन्छ भन्दा फ्रस्ट्रेसन हुन्छ। I'm going to gym for 6 months but I'm not losing my weight भन्ने हुनसक्छ। अथवा त्यही कुरा अन्य कुरामा पनि लागु हुनसक्छ। जस्तो तपाईँ एउटा भनौँ न एउटा एकाडेमिक करियर बनाउन लाग्दै हुनुहुन्छ, तपाईँ पढ्ने कुरामा चाहिँ ज्यादा फोकस गरिरहनु भएको छैन, तपाईँ इन्स्ट्यान्ट ग्रेटिफिकेसनमा भुलिरहनु भएको छ, तपाईँ जुन लक्ष्यका लागि हिँड्नु रहन खोज्नु भएको त्यो सिस्टममा हिँडिरहनु भएको छैन भने तपाईँ धैर्य हुनुहुन्छ। त्यसै कारणले सिस्टम बसाल्नुहोस्, के हो तपाईँको जिन्दगीको लक्ष्य है। तपाईँ राम्रो ओरेटर हुने हो, जस्तो अब हामी अध्यात्मको क्षेत्रमा छौँ, एउटा रिलिजियस स्कलरको रूपमा म लागिरहेको छु भने मैले बढीभन्दा बढी स्टडी गर्नु पऱ्यो। म दिनभरि सुतेर म युट्युबमा समय बर्बाद गर्न थालेँ भने I will never get there नि त। भनेपछि म त्यो सिस्टममा, त्यो मार्गमा हिँड्नु पऱ्यो। त्यो भयो भने म त्यो बाटो उन्मुख हुन्छु र जति म लक्ष्यसँग नजिक हुन्छु त्यति ममा के हुन्छ भन्दाखेरि ममा कन्फिडेन्स बिल्डअप हुन्छ र ममा त्यो होप, त्यो आशा र उम्मिद जागेपछि म के हुन्छु भन्दाखेरि अधैर्य हुन छोड्छु नि त, किनभने म लक्ष्यतिर उन्मुख छु, म अगाडि बढिरहेको छु। म अगाडि नै बढिनँ, म पछाडि हटेँ, मेरो केही प्रगति भएन भने न म अधैर्य हुने, ला मैले केही गर्दा नि भएन भन्ने हो त। त्यसै कारणले एउटा सिस्टममा बसाल्ने। र तेस्रो कुरा के भन्दाखेरि तपाईँको लक्ष्यलाई इमिडिएट नतिजासँग नजोड, एउटा प्योर मेहनत होस् क्या, प्योर एफर्ट लगाउँ। हामी जुन लक्ष्यमा हिँड्न खोजिरहेको छौँ, जे प्राप्त गर्न लागिरहेको छौँ, जस्तो मानिलिनुहोस् एक हिसाबले हामी अहिले युट्युबमा यसरी सबैका अगाडि आइरहँदाखेरि हाम्रो सब्सक्रिप्सन अहिले अलिकति थोरै छ एउटा उदाहरणका लागि, तर हामी सब्सक्रिप्सन थोरै भयो, हामीले यति भिडियो बनायौँ, अब भनौँ न भने जस्तो भएन, कमेन्टहरू धेरै आएन भनेर if we give up होइन भने के भएन भन्दाखेरि हाम्रो जुन लङ टर्म गोल छ, भोलि भनौँ न हजारौँ व्यक्तिहरू हाम्रो कार्यक्रमहरूलाई हेर्नुहोला, सुन्नुहोला, त्यो लक्ष्यमा हामी कहिले पनि पुग्न सक्दैनौँ। त्यसै कारणले हाम्रो लङ टर्म गोललाई केन्द्रमा राखेर हाम्रो प्रयासहरूलाई केन्द्रित गर्नु जरुरी छ, जेसुकै त्यो लक्ष्य किन नहोस्।
सन्तजी, हामी हामी अब कार्यक्रमको अन्त्यमा आइसक्यौँ। तपाईँको टिप्सको लागि धेरै धेरै धन्यवाद। तपाईँको समयको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा र आगामी कार्यक्रममा फेरि तपाईँहरूसँग जोड्नेछौँ। तबसम्मका लागि प्रणाम।
प्रणाम। Thank you.